सबैजनालाई मैले सेवा गरेँ यादाङमा आदाङबासे। म चाहिँ पदम चेन्जी माबो। ठेगाना भन्दाखेरि निकै समय खाँदो रहेछ र मैले ठेगाना भन्न छोडेँ। यहाँ मैले यो आज चाहिँ त्यहाँ हेडिङ राखेको छु मैले, यो हामी याक्थुङ लिम्बू जातिको चाहिँ मौलिक ज्ञानको भण्डार मुन्धुमको चाहिँ शब्दावलीहरूलाई चाहिँ आजकल केही पढालेखा अनि केही मुन्धुमका ज्ञाता हुँ भनाउँदाहरूले चाहिँ सबै बिगार्दै लगेका छन्। अनि के कस्तो छ त, कहाँ कहाँ के कस्तो हुँदैछ, मेरो इन्फर्मेसनमा भए जति, मलाई जानकारी भए जति कुरा चाहिँ मैले आज राख्न चाहिँ चाहेको छु। विशेष गरेर हाम्रो मुन्धुममा चाहिँ धेरै जसो गरेर चाहिँ अब त्यो आक्रमणहरू चाहिँ कता कताबाट हुँदैछन्, कस्तो कस्तो ऊबाट हुँदैछन्, कसरी चाहिँ मुन्धुमलाई चाहिँ त्यो के भन्छ बिस्तारै हुने आक्रमण हुने त्यो स्लो पोइजन होइन, त्यो खालको विष चाहिँ कहाँबाट घोलेर चाहिँ मुखबाट होइन, अन्तै पाखुराबाट कि यतातिरबाट होइन, नाडीबाट कताबाट त्यो विष चाहिँ कसरी खुवाइँदैछ त्यो कुराहरू चाहिँ म थोरै 5-6 मिनटमै आज चाहिँ सकिने गरी, सधैँ लालामा आधा घन्टा 25 मिनटको मात्रै हुन्थ्यो, आज चाहिँ म थोरै राख्छु। विशेष गरेर हामी याक्थुङ लिम्बू जातिको मुन्धुम चाहिँ धेरै गरेर यसलाई विकृत तुल्याउने काम चाहिँ लुकाएर छिपाएर हुँदै हुँदैन होइन। तपाईँ हामीले चाहिँ यो खुलेरै भन्नुपर्छ। जो हामी जसमुनि पन्थी भन्छौँ अनि फाल्गुनन्दका अनुयायीहरू पनि भन्छौँ, अर्थात् सबैले बुझ्ने भाषामा चाहिँ भन्दा चाहिँ साधु सत्याङहरू भन्दा चाहिँ अझै बुझ्ने लारुम्बे हात्ती लेदे भन्दा झन् प्रष्ट बुझ्छन्। यो हाम्रो माथि याङरकतिर चाहिँ, हाम्रो यो याङरकतिर चाहिँ अलिकति के चाहिँ बुझ्दैनन् भन्दा यो गड एन्जलको टिमलाई चाहिँ बुझेका छैनन्, सुनेका छैनन्। हामी याक्थुङ लिम्बूका धनाढ्यहरू चाहिँ त्यहाँ छिरेका छैन होइन। गड एन्जलले के अब त्यो मोहनी मन्त्र त्यो म्याजिक लगाइदियो नि त होइन, सट्ठै त्यता गएका छन्। उनीहरूलाई चाहिँ त्यति हाम्रो याङरकतिर चाहिँ अब माथि अब हाम्रो कावा अनि त्यसपछि फावामातिर चाहिँ त्यति थाहा छैन, तर अझ खतरनाक तरिकाले आफ्नो सेवारोलाई भुलेर सेवाङमीतिर लागिसकेका छन् होइन। हो त्यहाँ पनि बिग्रिँदै जाँदैछ। अनि यी यी टिमहरूबाट चाहिँ यसरी चाहिँ बिग्रिँदै गएको कुराहरूलाई चाहिँ मैले अब धेरै त छैन मसँग त्यस्तो इन्फर्मेसन, दुई चारवटा चाहिँ म राख्छु। जस्तै साधु सत्याङ लुङ्गाहरूले चाहिँ के गर्नुभएको छ भने, जस्तै शब्दलाई मुन्धुममा पाइएका त्यसको मौलिक स्वरूपले बिगारेर, जस्तै तुङदुङ्गे भन्दा चाहिँ तपाईँ हामीले के बुझ्छौँ, तुङदुङ्गेको त लामो मुन्धुम छ होइन, लामो मुन्धुम छ, धेरै राम्रो मुन्धुम छ होइन। तर साधु सत्याङहरूले लुङ्गाहरूले त त्यसलाई के भनिदिए, अब शुक्र ग्रह भनिदिए। शुक्र ग्रह हो त त्यो हाम्रो तुङदुङ्गे साम्माङ शुक्र ग्रह हो त? ल त्यो आकाशमा फलेको यत्रो त्यो पिण्ड शुक्र ग्रहलाई मान्दा त हाम्रो त्यो टोटल हाम्रो मौलिक मुन्धुम त मर्यो त दुङदुङ्गे गर्दा खमा गर्ने मुन्धुमहरू। अनि त्यो दुङदुङ्गेको त्यो साम्माङ चाहिँ तल तल कताबाट घुम्दै घुम्दै माथि साम्बा गाउँ पुगेको, दस दुनियाँ त्यो गाउँघर उन्दी डुल्दै रुखपातलाई विभिन्न नाम दिएको, ठाउँहरूलाई नाम दिएको, बोलाउँदा नबोल्ने मान्छेहरूलाई विभिन्न नाम दिएको, त्यो मुन्धुम त हरायो त हाम्रो त होइन र। तसर्थ हो यसरी चाहिँ यो बिगार्दै लगेका छन्। साँच्चै तपाईँ हामीले भित्रै हाम्रो माङलाई सोधेर भनौँ न, के साँच्चै त्यो दुङदुङ्गे साम्माङ चाहिँ त्यो आकाशको पिण्ड साइन्टिस्टहरूले पत्ता लगाएको त्यो शुक्र ग्रह हो त? त्यही ग्रहलाई चाहिँ नौ ग्रह भन्दै हाम्रो चकुसेबाहरू चाहिँ यसो टिका के अरे होइन टिप चिनाहरू गर्दै होइन, उहाँले आफै पनि एक ठाउँ अन्तर्वार्तामा भन्नुभएको छ, म दान दक्षिणा लिन एकदमै रुचाउँछु, दिनुहोस् भनेर भन्नुभएको छ। त्यही टिप चिना लेखेरै त्यही दान दक्षिणा लिने त्यो हाम्रो परम्परा छ त। त्यो आकाशको पिण्डलाई मानेर पुजेर त्यो हाम्रो सम्माङलाई भुलेर त्यो गर्ने परम्परा छ त।
जरुर छैन हो। यसरी बिगार्दै लग्नु भएको छ। त्यस्तै अक्वानामालाई असेक भनिदिया छ अनि नाग भनिदिया छ। के साँच्चै हाम्रो सिजोरा इङ्मिसाहरूले त्यो चाहिँ सिङ्गो अवानामा साम्माङ खमा गर्दा त त्यो पुरै नावा चैत सृष्टिकालदेखिको सबै खमा गर्दै गर्दै ल्याएर चाहिँ त्यो चाहिँ घर बनेको मुन्धुमहरू घर बनेको त्यसको जग बनेको त्यो सबै कुरा ल्याएर त्यसपछिको कुराहरू सबै सबै थुप्रै जोडेर थुप्रै लामो लामो मुन्धुमहरू छ। अब हामीले त्यसलाई असेक भनिदिउँ, त्यसलाई नाग भनिदिउँ भने त त्यो सम्भव छ त? त्यो सम्भव छैन नि होइन र हाम्रो त्यो अवानामा सम्माङ त। त्यसैले मैले धेरै सिजोरा इङ्मिसाहरूलाई फेदाङमा अब मुन्धुमलाई जिउँदो रूपमा अझै दह्रो गरी बोक्ने भनेको हाम्रा सिजोरा इङ्मिसाहरू नै हुन्। अब उहाँहरूलाई मैले धेरै सोधेँ अनि थिए नागेन युङबी यानि हिम बा मुरुम सिलाङ्गे नागेन सेखा युङबाबी असेकिन हायो युङबी भनेर सोद्धा होइन मेन्दो नागेन असेक्याङ मेप्ना यो चब थुवा युङ भन्नुभयो। अर्थात् त्यो नाग भनेको त तल पानीमा सिमसारमा बस्ने चिज हो, हाम्रो मुरुम सिलाङमा बस्ने चिज होइन है। त्यहाँ त हाम्रो अवानामा साम्माङ चाहिँ बस्ने हो। त्यो भनेको चाहिँ कुखुराको नक्सा पनि हुन्छ भनेर कोही कोही सिजोरा इङ्मिसाहरूले भन्नुभएको छ। अर्थ त्यो हुन्छ पनि होला। त्यो किनभने अवानामा साम्माङ खमा गर्दाखेरि चाहिँ कुखुरालाई बोलाउने लवजले सिजोरा इङ्मिसाहरूले त्यहाँ खमा गर्नुहुन्छ। तपाईँहरूले याद गर्नुभएको छ छैन? भएन भने आफ्नै घरमा एकचोटि अक्वानामा साम्माङ खमा गर्न लाउनुहोस्। थोरैमा गायो, थोरैमा खमा गर्दा सर्टकट गायो भने 3-4 घन्टा लाग्छ, लामै गऱ्यो भने रातभरि लाग्छ त्यो अवानामा साम्माङ गर्न। त्यति लामो मुन्धुम छ। यति लामो मुन्धुमलाई एउटा सर्पमा लगेर एउटा नागमा लगेर टुङ्ग्याइदिने हाम्रो साधु सत्याङ लुङ्गाहरूको यो छाँटकाँट, यो बदमासी राम्रो छैन। त्यसैले तपाईँ हामीले अहिले नै यसमा चाहिँ तपाईँ हामीले सचेत भएर हाम्रो अर्ग्यानिक मौलिक मुन्धुमलाई चाहिँ बचाउन जरुरी छ। त्यसैले त्यो तपाईँ हामीले सामान्य रूपले बुझ्दा पनि हो, त्यो खमा गर्दा हेर्नुहोस्, भएन कतै देख्नु भएन आफैले गर्दा पनि हुन्छ। साल सालमा, कोही बेला 3 सालमा, कोही 1 सालमा अवानामा सम्मान गरिदिनुहोस् भनेर कुनै सिजोरा इङ्मिसाहरूलाई भन्नुहोस्, उहाँहरू आउनुहुन्छ, गरिदिनुहुन्छ। राम्ररी मुन्धुम सुन्नुहोस्, ठ्याक्कै त्यो वालाई कुखुरालाई बोलाउँदाखेरि कस्तो आवाजले बोलाइन्छ तपाईँ हामीले त्यो अहिले पनि दैनिक प्र्याक्टिसमा त्यही तरिकाले उहाँहरूले त्यो गर्नुहुन्छ। अब असेकलाई बोलाउँदा के कुखुराले बोलाए जस्तो गरिन्छ त? जरुर गरिँदैन। त्यसैले यस्तोमा पनि बिगार्दै लानु भएको छ। अनि अर्को त के कुरो गर्नु हो, माङ्गेना यगकै कुरा गरौँ न। हामीले माङ्गेना यग भनेको हाम्रो विभिन्न कोही ठाउँमा 2-4 थरी, कोही ठाउँमा 5-7 थरी, कोही ठाउँमा 15-20 थरी, कोही ठाउँमा चाहिँ अब थुप्रै थरीको चाहिँ ठाउँ ठाउँ एउटा माङ्गेना यग चाहिँ तोकिएको छ। यो त तपाईँ हामीलाई प्रष्ट छ नि होइन र? तर अब अहिले लारुम्बाको लुगाहरूले के गर्छन् त भन्दाखेरि सिधै लारुम्बा होइन, अनि त्यस अब त्यो गर्दा त हाम्रो यग त मर्यो नि होइन र? हाम्रो यगको कुरा, हाम्रो माङ्गेनालाई राम्ररी घरको आँगन घरभित्र मुरुम सिलाङ चुला हातलुङदेखि लिएर निस्केर गएर चाहिँ माङ्गेना यगसम्म पुर्याएर त्यो यगमा आफ्नो एउटा आत्मिक कनेक्सन, साइकोलोजिकली कनेक्सन, भौतिक कनेक्सन कस्तो छ त्यो सारा कुरालाई सिजोरा इङ्मिसाले चाहिँ त्यसले चाहिँ हेरेर त्यहाँ निहालेर होइन त्यो सबै कनेक्सनलाई चाहिँ गरेर चाहिँ त्यहाँनिर हाम्रो चोलुङ कस्तो देखिन्छ त त्यो यगसँग, त्यो सबै हेरेर फेरि ल नराम्रो छ भने त्यहाँ माङ्गेनाको अलिकति राम्रो उठाएर फेरि फर्काएर ल्याएर फेरि घरमै तुरुन्त आउने हो नि। कहाँ लारुम्बा गइबस्ने हो, कहाँ हात्ती लेदा गइबस्ने, कहाँ त्यो हाम्रो त्यो ठग एन्जलको घरको आँगनको चुला तिन चुलातिर, तिन चुला त उसले त अस्ति उडाइसक्यो, उसको घर आँगनतिर कुदिबस्नु हौ गुरुदेव भन्दै। त्यो त हाम्रो मुन्धुमी परम्परामा छैन नि होइन। हो यसरी मुन्धुमका कुराहरू चाहिँ अलिकति विकृत तुल्याएर चाहिँ हाम्रो साधु सत्याङ लुङ्गाहरूले लाँदैछन्। केही केही क्रिस्चियनका लुङ्गाहरूले पनि अलिअलि पात्रा र पुत्रुक गर्दै लाँदैछन्। त्यो अर्को म श्रृङ्खलामा फेरि यसले अलिक अध्ययन गरेर म भन्छु, फेरि म लाइभ नै आउँछु होइन। त्यो छ। अनि पात्रोको कुरो हाम्रो चकुसे बाले पातुरो अरे, पातुरो भन्छौँ नि हामी, भन्यो है भनेर एउटा शब्दावली प्रयोग गर्छौँ नि। त्यो पात्रोलाई चाहिँ पातुरो भनिसके। अब हेर्नुहोस् है, अब यो पात्रोको परम्परा कहिलेदेखि आएको? मानौ न भलै अहिले दिनहरू यसो के केहरू हेर्न हामीलाई त्यो पात्रो त जसको चलाउँछौँ तपाईँ हामीलाई त के होइन, त्यो दिनगन्ती हेर्न बार हेर्न त चलाउँछौँ। तर यो पात्रो नहुँदा पनि के त्यो हामीले फुपूलाई बहिनी होइन, अनि फुपाजुलाई भाइ होइन र, अनि दाईलाई भाइ, भाइलाई दाई भनेर हामीले कहीँ सम्बोधन गरेका छौँ र? त्यही मिति नाप्ने होइन र? हो त्यो अर्थमा त्यसरी शब्दहरू नबिगारिदिनु हुन म हाम्रो चकुसे बाको टिमलाई चाहिँ म निवेदन गर्छु। चकुसे बाले हेर्दै हुनुहुन्छ भने यसो त्यो लामो जगल्टाबाट लिखा पनि तान्दै गर्नु होला। कहाँ भिडियोमा लिखा तान्नुभएको देखिरहेको थिएँ होइन, कि के तान्नु भयो, त्यसो अलिकति सम्झेर गमेर दिमागले ठन्डी बनाउन पनि मैले चकुसे बालाई अनुरोध गरेँ। अर्को फेरि चकुसे बाले एक ठाउँ के भन्नुभयो भने कैलाश पर्वत रे। अब हाम्रो त मुन्धुममा त त्यस्ता कैलाश, भरत, राम यस्ताहरू त आउँदैन होइन, हाम्रो त फक्ताङलुङ यस्तोहरू आउँछ, हाम्रो त ऊ नै फक्ताङलुङ हो। अब काई अरे त्यो काई लुङढुङ छ माथि, अनि काई फेकमा गरेको कुरोहरू आउँछ हाम्रो मुन्धुममा। अब त्यसलाई चाहिँ सिधै काई अनि त्यसपछि कैलाश त जोड्नु पर्यो अब जे गरेर होइन, उनीहरूलाई त त्यही छ। अनि लासलाई के गर्ने, काईलाई कै भन्ने, लासले चाहिँ यता हाम्रो लासो भन्ने शब्द छ नि त मुन्धुममा, अनि काई लासो भएर कैलाश भएको भने तपाईँहरूलाई विश्वास लाग्छ त काई लासोबाट कैलाश भएको भन्ने? लाग्दैन नि होइन। हो त्यसैले यस्ता शब्दहरू पनि बिगार्दै अपभ्रंशित गर्दै उनीहरूको चाहिँ अब त्यही त हो नि, हाम्रो मौलिकतालाई कसरी हुन्छ ढाकछोप गर्ने, डिस्ट्रोय त मौलिक त्यो सत्य कुरो त हुँदैन, नष्ट त छोप्ने न हो, ढाक्ने न हो होइन। दुई चार दिन यसो ओझेल पार्ने, अरूले छार आँखामा त्यो यसो बालुवाले प्वाङ्गै हिर्काइदिने होइन, दुई चार दिन आँखा देख्दैन, त्यसमा अझै अब दाइँ गर्ने, यो उहाँहरूको त प्रवृत्ति हो नि होइन, त्यस्तो छ। अनि अर्को चाहिँ यो कहाँ हो, निगुरादेनमा एउटा पोखरी छ रे, वरक छ रे। अनि त्यो वरकको हाम्रो म गएको त छुइनँ, तर मैले धेरै पत्र पत्रिकाहरूमा अनि सामाजिक सञ्जालहरूमा अनि त्यहाँको विभिन्न साथीहरूबाट सुन्दा चाहिँ मैले त्यो वरकको ठ्याक्कै नाम बिर्सेँ। अब त्यो वरकलाई चाहिँ विगत पोखरी भनेर नाम राखिदिएछन् हाम्रो साधु लुङ्गाहरूले। अब कोही निगुरादेनको कोही लुङ्गाहरूले सुन्दै हुनुहुन्छ भने यहाँ मुनि टिप्पणीमा भरे उल्लेख गरिदिनु होला, के त्यो विगत पोखरी हो त? त्यो पनि त्यहाँनिर त्यस्तो गरिदिनु भएको छ। तिनीहरूलाई हामीले सुधारेर लानुपर्छ, उनीहरू बिगार्नु खोज्छन्, तर हामीले त्यो मौलिक ओरिजिनल सत्य कुरालाई चाहिँ जस्ताको तस्तै संरक्षण गरेर त्यसलाई आप्लुङ ताङ्सेप गरेर लानुपर्छ। तब मात्रै तपाईँ हामी याक्थुङ लिम्बू जाति भनेर गर्व महसुस गरेर बाँच्न सक्छौँ। नत्र त के अब त्यस्तै उहाँहरू जस्तो लत्तो छाडा भए त धर्म परिवर्तन गरेर कान फुक्न लाएर होइन, खिया लागि मरेको तामाको ढ्याकी टोकेर भए पनि हामी पछि गइन्थ्यो नि होइन र। तर हामीलाई मौलिकताको माया छ, त्यो आयातितमा हामीलाई विश्वास छैन, बनावटीपनमा होइन र। त्यसैले त्यस्तो छ। अर्को कुरो के पनि छ भने अर्को चाहिँ सावायाङ पेली फाङसाम, पेली फाङहाङ फाङहाङ त्यसपछि फाङसाम, यो पेली पेगी फाङसाम, पेली पेगी र पेली एउटै हो, पेगी पेली दुइटै ठाउँ अनुसार प्रयोग हुन्छ। अनि फाङसाम फाङहाम, यो फाङ नौ आउँदा चाहिँ फाङसामलाई चाहिँ के भनेर प्रयोग गरेका छन् भने साधु सत्याङ लुङ्गाहरूले चाहिँ अब नौ गर अरे। अब हाम्रो पेली फाङसाम अर्थात् पेगी फाङहाङहरू भनेको त हाम्रो यही येबा साम्बा फेदाङमा यही सिङजाङ्गे फेरेङ्गे युमासामहरू यिनैहरूको ऊ चाहिँ पर्छ हाम्रो त, यही पुरोहितहरू पर्नुहुन्छ होइन र। तर उहाँ के अरे साधु सत्याङ लुङ्गाहरूले चाहिँ पेगियो फाङसाम पेगी फाङसाम भन्दै नौ गर भन्दै होइन, दुङदुङ्गेलाई फेरि शुक्र पनि भन्दै होइन, यसरी चाहिँ आफै विकृत तुल्याएर लगिसके। अब सम्झिनुहोस् न, शुक्र एउटा ग्रह होइन त यता विज्ञानको आँखाले हेर्दा, अब तुङदुङ्गे भनिदियो, अब यता के भने फेरि पेगी फाङसामभित्र के के आउँछन् होइन, अनि त्यताको पुरै त्यो नौलाई फेरि नौघरा भनिदिए।
अब त्यस्तो 9 घारा 10 घारा 9 13 घारा बारी भित्ता भन्ने त हाम्रो मौलिक मुन्धुममा त छैन, होइन र? कि कसैले त्यस्तो सुन्नुभएको छ, त्यस्तो छ भने कृपया टिका टिप्पणी गरिदिनु होला, म आभारी हुनेछु। अनि त्यस्तै अर्को त्यो थेबासाम खमा गर्दा त त्यो नेम्बाङ थरीमा चाहिँ कुगुसिङ चाहिँ नेम्बाङहरू हुन् नि त, होइन र? त्यहाँ त्यो खमा गर्दा उहाँहरूको त्यो यत्रो यत्रो किताब छ, त्यहाँभित्र के अरे चुक्नीबा र लातिबा भन्ने होइन, दुईजना नेम्बाङ वंशका दुईजना पात्रहरू उहाँहरूमा थानसिङमा गरेको, अर्थात् उहाँहरूलाई दर्शन दिनुभएको थेबाले होइन, त्यो थबा साम्बाङले चाहिँ उहाँहरूलाई दर्शन दिनुभएको, त्यो मुन्धुममा त त्यो कुरा उल्लेख हुनुपर्छ नि कम्तीमा, होइन र? त्यो त उल्लेख हुनुपर्छ। तर के छ, उहाँहरूले त यत्रो यत्रो लेख्नु भएको छ रातो, अस्ति मैले पनि अस्ति पनि देखाएको थिएँ, त्यहाँनिर त्यो पात्रहरूको नाम निशानै उल्लेख छैन। अब त्यस्तै युमासाम, हामी युमासामाङलाई क्षमा गर्दा अर्थात् युमामाङलाई चाहिँ त्यो हेना गर्दा, अब युमामाङको त त्यो माथि फक्ताङलुङतिरबाट चाहिँ अब उत्पत्ति भएर अर्थात् त्यताबाट चाहिँ प्रकट भएर घुम्दै घुम्दै यता इम्बिरी याङदामा तम्बर खोलाबाट हुँदै हुँदै होइन, अनि यता लिङ्खिम फुरुम्बो हुँदै यता अन्तिममा चाहिँ तल यो धनकुटा तल के अरे के भन्छ त्यो ठाउँ मैले बिर्सेँ, त्यो लाइन, अनि यता फाक्तेपको लाइन अन्तिममा त्यहाँ गएर चाहिँ पहिचान दिनु भएपछि चाहिँ अनि त्यो मुन्धुम आउनुपर्ने हो नि, तर त्यो उहाँहरूमा पटक्कै छैन। यसरी चाहिँ उहाँहरूले चाहिँ यो उहाँहरूको साधु सत्याङको मुधुममा त्यो उहाँहरूको त्यो यत्रो चटपटेको खोलमा चाहिँ त्यसरी विकृत पार्दै लानुभएको छ। अब त्यो के हो, उहाँहरूको के नियतले त्यसो गर्नुभयो? साँच्चीकै युमालाई हेना गर्दा त त्यो उहाँहरूको टोटल उत्पत्तिको मुन्धुम उहाँले विचरण गर्नु घुम्नु भएको सारा थलोहरूको उहाँले अनि त्यो बोक्नुभएको सारा त्यो चिजहरू उहाँको त्यो कम्पनी भने नि मैले अस्ति, त्यो कम्पनीहरू कहाँ कहाँ बिसाउनु भयो, कसरी उ गर्नुभयो, त्यो सबै हुनुपर्ने होइन र? तर त्यो छैन। यसमा पनि तपाईँ हामीले चाहिँ सचेत हुन जरुरी छ। त्यस्तै अहिले माथि अब पाथी भरा भनेर अहिले चिनिन्छ खस नेपाली भाषामा, खासमा अब मुन्धुमी नाममा सेमुक्तु मुक्तु कोकमा अर्थात् कोकमा, अनि यता लुङ बुङ पनि भन्ने चलन छ ठाउँ अनुसार, त्यो जिउँदो मुन्धुममा हुन्छ। सेमुक्तु मुक्तु बुङमा, अनि बुङलाई कोही ठाउँ लुङ अर्थ एउटै लाग्छ र कोकमा भने पनि त्यही डाँडो नै हो होइन। हामीले बुझ्नुपर्ने चाहिँ त्यो हो। जस्तै मेन्छ्यायम कोकमा अलि माथि हिमालहरूलाई चाहिँ हामीले याक्थुङ लिम्बू भाषामा अनि मुन्धुममा पनि त्यो लुङ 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 आउँछ होइन। त्यसपछि अलिक तल्लो लेभलको चाहिँ डाँडोहरूलाई चाहिँ कोकमा आउँछ। जस्तै मेन्छ्याम कोकमा, मेन्छ्याम पनि धेरै हाइटमा छ मेन्छ्याम कोकमा, अनि त्यसपछि सेमुक्तु कोकमा, अनि त्यसपछि सिदिङ कोकमा। हौ सिदिङ कोकमाको बारेमा एउटा कुरा भन्छु। अस्ति हाम्रो ज्ञानु फुरुम्बो लुङ्गा चरपे, चरपे भन्दा मात्र सबैले चिन्नुहुन्छ होला। चरपे लुङ्गाले त्यहाँ एउटा के एउटा मेरो पेपर भन्दै एक ठाउँ मैले भिडियोमा हेरिरहेको थिएँ, सिदिङ कोकमालाई त के अरे सिरिङ चोक रे, अनि त्यसमा चाहिँ श्रृङ्ग ऋषिले तपस्या गरेको रे। अब हाम्रो याक्थुङ लाजेमा त्यो ऋषिको कुरा ल्याएर मान्छेलाई विकृत होइन अनेक गर्न होइन अपभ्रंशित गर्न कति तम तयार भने नि हाम्रो साधु लुङ्गाहरू। त्यो कुरो चाहिँ अस्ति चकुसेबाले नि एक ठाउँमा श्रृङ्ग ऋषिले त्यो सिरिङ चोकमा चाहिँ सिरिङ चोक रे, के को चोक, सिदिङ कोकमालाई चाहिँ अनि सिरिङ चोक भन्ने, त्यो सिदिङ कोकमा हो खासमा। सिदिङ कोकमालाई सिरिङ चोक रे, सिरिङसँग चाहिँ श्रृङ्ग जोड्दिया रे होइन, अनि त्यो श्रृङ्ग ऋषि रे फेरि त्यो श्रृङ्ग ऋषिले चाहिँ त्यहाँमाथि त्यस्तो उसमा त्यस्तो चुचो हाइटमा चाहिँ त्यहाँ मान्छे जाँदा लेक लागेर भक्लक भक्लक ढलिन्छ, त्यहाँ तपस्या गरेर बस्यो भनेर चाहिँ चकुसे बाले। त्यसपछि उहाँको चेला चरपे चरपे लुङ्गाले पनि पुरै गर्वका साथ त्यहाँमाथि ताप्लेजुङ अमिनी बजारमा त्यहाँका तुतुतुम्याङ याक्ला सुवाङ सबैलाई सुनाउँदै हुनुहुन्थ्यो। म त हाँस लाग्यो फेरि यता मजाले कोरोनाको टाइममा होइन अलिकति फ्रेस पनि भयो, हाँस्दा ताजा हुन्छ। अब सिदिङ गोकमालाई सिरिङ चोक भनिदियो, सिरिङसँग चाहिँ उता सिरिङ्ग ऋषि मिल्यो अरे, सिरिङ्ग ऋषिको नाम। अनि सिरिङ्ग ऋषिले त्यहाँ तपस्या गरेको इतिहास पाइन्छ अरे। सम्झिनुहोस् तपाईँहरू आफै, जो कोहीले यो प्रत्यक्ष प्रसारणमा हुनुहुने, सुनिराख्नुहुने र भरे अब यो अफ भएपछि नि सुन्नुहुन्छ भने आफै तपाईँ हामीले विचार गरौँ, तपाईँ हाम्रो याक्थुङ लाजेमा कुन चाहिँ सिरिङ्ग ऋषि आएर बसेको थियो, कुन चाहिँ सिरिङ्ग ऋषिले त्यहाँ तपस्या गरेको थियो। याक्थुङ लाजे यस्तो होस् कि कुनै त्यस्तो गैर याक्थुङ लिम्बूले त्यहाँनिर तपस्या गरेको, त्यो ठाउँलाई आवाज गरेको, त्यो ठाउँमा डुल्यो घुम्यो भनेको कहीँ सुन्नु भएको छ याक्थुङ लाजेमा? छैन नि, होइन? तर उहाँ साधु सत्याङले के भन्छन्, सिरिङ्ग ऋषिले तपस्या गर्यो अरे, कहाँ भन्दा सिदिङ गोकमामा। अब भोलि पर्सि सेमुक्तु गोकमामा पनि फाल्गुनन्दले तपस्या गरेको थियो र उसको शालिग यहाँ गाडिएको हो भन्छन्। अनि मेन्छ्याम गोकमामा त ऊ अनि पहिला पहिला त थेबासामको हो भनेर थेबासाम थेबासाम भन्दै थिए, पछि धेरै विरोध आएपछि फेरि युमाको हिम भन्न थाले, होइन? युमाको हिम र के हिम भन्दै त्यहाँ त अरे रड र सर्ट फलाम अत्याधुनिक इँटाहरू लगेर गाड्न थालेका थिए। अहिले के छ अब हालचाल मलाई पनि जानकारी छैन, होइन? पुरै नि पहिला त थेबा आसाम यो तियाहा गर्दै मेन्च्याम कोकमामा पुरै थेबाको झन्डा र त्यो उसको ऊ भन्दै त्यहाँ कुद्दै थिए। पछि पछि विरोध आयो, विरोध आएपछि फेरि युमामा पुर्यायो कुरा, अनि त्यहाँ युमाको माङहिम भन्दै अनेक भन्दै त्यहाँ त पुरै नाटक मञ्चन हुँदै थियो, होइन? त्यस्तै त्यही गरेका छन् उनीहरूले जहिले पनि। त्यो त किनभने उनीहरूको त्यो मुन्धुमको किताबमा पनि देखिएको छ नि, फाल्गुनन्दले ल्याएको र अहिले हात्ती लेदेले ओम नै भन्छन्, होइन? ओम नै भन्छन्। अहिले स्टिल जानुहोस् हात्ती लेदा तल चुलाचुली मास्त्र भित्तामा ओम भन्छन् त्यो हात्ती लेदे टिमले। अनि ओम भन्ने त अलिक विरोध आयो, विरोधाभास भयो, होइन? अब यता हाम्रो हिन्दू धर्मावलम्बीहरूको त मौलिक परम्पराको चाहिँ त्यो ओम हो नि त उहाँहरूको। अनि त्यो त सर्लकै ल्याएर नाटक गरे जस्तो भयो, बनावटी देखियो। अब ओत ओत बनायो फेरि, अब फेरि ओतको अर्थ लागेन है। अब ओत अर्थ न अर्थ के हो के हो ओत? मान्छेले सुनेको त त्यो ओत भनेको त खोल्सा खोल्सीमा चाहिँ त्यो के अरे माछा खाने एउटा यत्रो जीव मात्रै ओत भन्ने लाग्थ्यो। ओत ल्यायो अरे, ओत के हो भन्दा अरे उज्यालो रे, उज्यालो रे, होइन? कहाँ ओतलाई उज्यालो भनेर कसले भनेको छ? ल ओत र खादाम पो भन्छौँ त हामी त, होइन र? उज्यालोलाई ओत भनेर कसले भनेको छ? ओपमा भनेको त त्यो त अर्कै अर्थमा आउँछ, ओपमा शब्द छ, तर ओत के हो? अनि ओत भन्ने रे, अनि ए नभन्नु रे। हाम्रो मूल मुन्धुममा त ए मात्रै आउँछ। तङसिङ गर्दा होस् चाहे जुनसुकै अनुष्ठान पूजा सेवा माङ्गमा गर्दा धेरै अत्याधिक बाहुल्य रूपमा प्रयोग हुने ए शब्द हो। अनि फेरि हौ ए भनौँ न भन्दाखेरि के भन्नुहुन्छ? ओत तागेरा निङवा फु माङ ए ओत ए के अरे सेवारो अरे। अनि मैले अस्ति भनेको थिएँ जवाब के आयो भने जवाफै आएन। हौ त्यसो भए किन ओतै मात्रै एको ठाउँमा भन्छौ भने ओत तागेर निङवा फु माङ ओत सेवारो भन न हौ, किन त्यहाँ पर सेवारोको अगाडि चाहिँ फेरि ए लाएको हो भन्दाखेरि जवाब छैन, होइन? मुख लाग्दैन नि बनावटी कुराको त, होइन र? मुखै लाग्दैन नि, जिब्रोले टिप्दैन नि, होइन र? त्यो हो नि त बनावटी चिज कहाँ छ भन्ने। अब पालम भन्दा हाकपरे गाउँदा जेसुकै गाउँदा नि हाम्रो ए नै ए, गायन लायन खायन पियन, होइन? माङ्गमा सबैमा ए धेरै आउँछ। त्यहाँ सबै फेरि लेख्दा चाहिँ फेरि ए ओतै ओत लेखा छन् है। त्यो मुन्धुम उनीहरूको त्यो यत्रो मुधुमभरि ओतै ओत, तल हात्ती लेदेले फेरि ओमै ओम ठटाइदिएको छ। त्यहाँनिर साँच्चै त्यो शब्दहरू काटेर एका एकातिर राख्दा अरू शब्दावलीहरू र त्यो ओमको बराबर हुन्छ तुलोमा। यता लारुमे लुङ्गाहरूको पनि के छ, त्यो ओत ओत निकालेर एकातिर राख्यो र अरू भएभरको शब्द एकातिर राख्दा बराबर छ तुलोमा। त्यति धेरै चाहिँ ओत शब्द प्रयोग गरेका छन्। अब आफै भन्नुहोस्, उहाँहरूले फेरि सक्काली लिम्बूको मुन्धुम चाहिँ यो हो अरे। तपाईँ हामी मौलिकहरूलाई, तपाईँ हामी मौलिक परम्परामा सृष्टिकालदेखि जो हाम्रो पुर्खाले विश्वास गरेर बिलिफ सिस्टम हुर्काएर ल्याए, तपाईँ हामी त्यसमा रहने, त्यसलाई टेकेर हिँड्ने, तपाईँ हामीलाई हाँस उठ्दैन, लाज लाग्दैन त्यो सुन्दा? अचम्म छ कि। अनि त्यस्तै अहिले माथि सेमुक्तु कोकमाको कुरा गर्दा के छ अरे भने त्यहाँको सङ्घर्ष समितिले एउटा कहाँ त्यहाँ खाइखुइ खाइखुइ एउटा के अरे बोर्ड टाँस्ने भनेर भन्छन् अरे। अनि बोर्ड टाँस्दा के अरे भन्दाखेरि मुख कुम्लुङ गर्नु रे।
होइन, कुन चाहिँ मुकुमलुङ मुन्धुममा आउँछ हौ? तपाईँहरूले राम्ररी त्यो म अहिले यही सङ्घर्ष समितिमा हुनुहुने जो कोहीलाई म रिक्वेस्ट गर्छु, त्यो याक्थुङ लिम्बू जातिको मौलिक मुन्धुममा कहाँ आउँछ मुकुमलुङ भन्ने? कुन मुन्धुममा, मुन्धुमको कुन अंश भाग, कुन हरफमा, कुन भागमा आउँछ? ल ल भन्नुहोस्। एउटा सावा युक्फुङ गेम्बाको श्रीमती होइन मुकुमलुङमा होइन एउटा आउँछ, फियामलुङमा र मुकुमलुङमा भन्ने। ल त्यही सावा युक्फुङ गेम्बाको श्रीमती चाहिँ त्यो कोकमा हो त? त्यो हो त? जरुर होइन। त्यो त सृष्टिकालमा यो कोकमा फाङजङ बन्दाखेरि नै आउँछ त त्यो त होइन। पुरै त्यो सेमुक्तु कोकमा बोके, सेमुक्तु कोकमालाई थेमान थाप्तु थेमान थाप्तु भन्दै त्यो त मुन्धुममा आउँछ। अनि अझै भएन युमा हेना गर्दा पनि सेमुक्तु कोकमा होइन सेमुक्तुबुङ भनेर उहाँले चाहिँ युमाले चाहिँ विचरण गर्नुभएको ठाउँ हो भनेर त्यो मुन्धुममा पुरै सिजोरा इङ्मिसाहरूले अहिले पुरै भनिरहेछन्। अनि त्यो हाम्रो मुन्धुमले जिउँदो रूपमा अझै पनि बोलिरहेको भनिरहेको कुरोलाई चाहिँ नभनेर त्यो मुकुमलुङ भन्नु हामीले, तपाईँ हामीले त्यो मिल्दैन, जरुर मिल्दैन। अनि के अरे अर्को तङसिङ तिकमा गर्दा पनि त्यो इसोपोनावामा गर्ने बेलामा चाहिँ त्यो इसोपोना त्यो सङ्कलन गर्छन्, कतै हराएको छ कि सिजो येबाहरूले साम्बाहरूले त्यो गर्नुहुन्छ। त्यतिखेर पनि त्यो सेमुक्तु गोकमा पोनाहा होइन होइन सिदिङगोकमा पोनाहा होइन, यो सबै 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 कोक त्यो डाँडा काँडा खोला इम्बिरी याङधामा पोनाहा होइन, यो भल्लुङ फावामा पोनाहा भन्दै यसरी चाहिँ कतै हराएको छ कि कतै अल्मलिएको छ कि त्यो कतै भएको बोकेर हिँडेको छौँ भने पनि त्यो झर्छ कि हराउँछ कि होस गरौँ है, त्यहाँको पोनाहरू ल्याउँ है होइन। यो यसरी पो आउँछ त मुन्धुममा त, सेमुक्तु गोकमा सेमुक्तु बुङ अर्थात् लुङ भनेर त मुन्धुममा त्यसरी जीवित ढङ्गले त्यो पो आउँछ त। त्यसै अरेको भरमा मुकुमलुङ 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 भन्यो। What is Mukumlung? के हो मुकुम भनेको? मुकुम भनेको शक्ति अर्थ कहीँ लाग्छ मुन्धुममा? म त मुखसाम बरु मुख चाहिँ आउँछ होइन, मुख आउँछ, मुकुम त आउँदैन। बरु मुकुम सेमी भनेर त त्यो उता मिसाम सेपमा गर्दा पो आउँछ, अनि त्यहाँमाथि त्यो आगोसँग रिलेटेड हुँदा पो मुकुम सेमी भनेर आउँछ मुन्धुममा त। अब त्यसो भए के त्यो त्यो कोकमा चाहिँ आगोको भुङ्ग्रो हो त? आगै आगोको चाहिँ ऊ हो त थुप्रो, त्यो आगै आगो पाउने ठाउँ हो त, हो त त्यो ठाउँ। एकचोटि भित्रै तपाईँहरूको पेनी बाँधाबाट हो भने यता माङ बुझ्नु भन्नु आफ्नो ब्रह्मलाई सोध्नुहोस् त, आफ्नो माङलाई सोध्नुहोस् त, त्यो हो त? त्यो कोकमा आगै आगोको भुङ्ग्रो हो त? मुक्कुम सेमी भनेर त हामीले त सुनेको बुझेको त आगै सुनेको छौँ हामीले त, आगोको भुङ्ग्रो हो त मुकुमलुङ त्यो हो त? अनि त्यो सङ्घर्ष समितिले चाहिँ मुकुमलुङ लेख्नुपर्छ, हाम्रो अन्डरमा चाहिँ हामीले भने जस्तै बोर्ड चाहिन्छ भनेर पुरै जारी गर्दो रहेछ। लाज शरम छैन? ल म सेमुक्तु गोकमा मुक्तु बुङ मुक्तु लुङ भनेर लगेर गाड्छु ल म हाम्रो माबो सहयोगको तर्फबाट ल ल म तपाईँहरूको त्यो मान्दिनँ, ल गर्नुहुन्छ के त? ल मैले त्यसरी लगेर गाडेँ भने गर्नुहुन्छ के तपाईँहरूले? त्यसरी तपाईँहरूले चाहिँ त्यो हुइप जारी गर्ने, त्यो के अरे के गर्ने, लाठीले तेरो टाउको फोडिदिन्छु त्यो मेरो जस्तो लेखेर ल्याइनस् भने त्यो हुन्छ? मौलिक मुन्धुममा के छ? तपाईँ हामी याक्थुङ लिम्बू जाति अनि मौलिक मुन्धुमलाई बचाएर लाने कुरो आउँदैन र? त्यो अलिअलि आउँदैन? त्यो वाहियातमा झैँ त्यो के के मुकुमलुङ र सुकुमलुङ त्यस्तोहरू हुन्छ कहीँ? यो चाहिँ धेरै शब्द यसलाई प्रयोग गर्ने खेलाउने चाहिँ अहिले त्यसमा पनि साधु सत्याङलुङहरू नै देखिनु भएको छ। त्यसैले प्लिज तपाईँहरूले त्यो बनावटी कुराहरूलाई, मुन्धुमको मौलिक पक्षभन्दा बाहिरका कुराहरूलाई चलाउने खेलाउने काम नगर्नुहोला। अर्थात् मुन्धुमको मौलिक भित्री अर्ग्यानिक चिजहरू राम्ररी याद गरेर मात्रै त्यसमा डिसिजन गर्ने, त्यसलाई चलो खेलो गर्ने काम गर्नुहोला। त्यत्तिकै हावाको भरमा मुकुमलुङ मुकुमलुङ भनिया छ होइन, अनि मुकुमलुङ रे। अब अझ साधु सत्याङहरूले त्यो माथि काफ्ले पार्टीदेखि माथिसम्म चाहिँ त्यो बोर्डहरू अस्ति कहिले टाँगेका छन्, त्यहाँ के लेखेका छन् भने मुकुमलुङ युमा माङहिम रे। त्यो कोकमा माङहिम हो, माङहिम हो त? ल तपाईँ हामी भित्रैबाट सोचौँ त, सत्याङलुङाहरूले पनि सम्झिनुहोस् ल, त्यो कोकमा माङहिम हो? युमा थानछिङमा गर्नुभएको र दैविक प्राकृतिक शक्ति त्यो युमाले त्यहाँ राख्नुभएको, बोकेर बस्नुभएको त्यस्तो थलो पो त। अनि त्यो माङहिम हो। माङहिमको प्रयोग र त्यो अर्थगत हिसाबले जसरी तपाईँहरूले सबैले बुझेको त्यो अर्थ त्यो डाँडो त्यो कोकमामा छ त? त्यो होइन नि। अनि माङहिम माङहिम भन्या छ, त्यो डाँडाभरि लेख्या छ, के के यता किला ठोकेर त्यो के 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 भरि टाँस्या छ, माङहिम भन्या छ। त्यो स्वीकार्य छ कसैले? साधु सत्यहाङ भाइक छ, साधु सत्याङहरूले पनि जबरजस्ती स्वीकारेका छन्। अरे त्यो कोकमा माङहिम हो त? भलै भोला भोलि पर्सि डाङडाङ डुङडुङ गरेर ऊ शालिग त ठडाइसके होइन, अब कुन दिन त्यहाँनिर अब फाल्गुनन्द माङहिम भन्न पनि बेर छैन होइन। यसरी चाहिँ बिस्तारै विकृत हुँदै जाँदैछ। त्यसैले यो जो यो सेमुक्तुकोकमा अर्थात् पाथी भराएको त्यो अतिक्रमित तवरले नामाकरण गरिएपछि पुनः मुन्धुमी मौलिक अर्ग्यानिक नाममा फर्काउने जुन अभियान छ त्यसलाई गर्दा चाहिँ तपाईँ हामीले मौलिक मुन्धुमलाई नै याद गर्नुपर्छ। पहिलो कुरो सेमुक्तु कोकमा अर्थात् सेमुक्तु बुङ लुङ भन्ने अकाट्य चिज हो बाबा। मुन्धुममा वर्णित, मुन्धुममा उल्लेख भएको कुरा हो, त्यो हिजो अस्तिको कुरो होइन हौ। पहिला कोकमा फाङजङ बन्दाखेरिको त्यो कुरो हो कि यो भनेको। कोकमा फाङजङ कहिले बन्यो? आफैल बोक्बे। कोकमा फाङजङ पोकमा मुन्धुमिन आफैल बोकिएबे हो। त्यसलाई ख्याल गरेर चाहिँ तपाईँ हामीले बल गर्नुपर्छ। फेरि के त हाउ त्यसो गर्दा त के यताउति यताउति रे त्यो नाना त्यो मुक्तुबुङ के अरे मुकुमलुङ गर्नुपर्छ। त्यो मुकुमलुङ गर्दा त के हुन्छ थाहा छ नि होइन? तपाईँ हाम्रो मौलिक त्यो मुन्धुम त सिद्धिने भयो त्यसरी होइन र। माङ्गेन यो अघि मैले उदाहरणहरू दिइनँ के के सिद्धिन्छ छ भनेर हो। यसरी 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 सिद्धिँदै जाँदैछ। यसरी बिस्तारै मैले भने नि मुखबाट खुवाइँदै छैन विष, यता नारीबाट त्यो के अरे सिलन पानी घुसाए जस्तो गरेर भएन भने त्यो पहिला मुन्धुममा आउँछ नि नल्लेक, नल्लेक तोङिन हो, नल्लेक तोङिन तल खुट्टाको बुढी औँलाबाट छिराइदिएर होइन, यसरी चाहिँ बिस्तारै सिद्ध्याइँदैछ। त्यसैले तपाईँ हामी जो याक्थुङ लिम्बू जाति भनेर गर्व गर्न तपाईँ हामी जो मन पराउँछौँ रुचाउँछौँ, तपाईँ हामीले चाहिँ मौलिक मुन्धुमको जरालाई भत्किन नदिने गरी तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यो जसले मुकुमलुङ भन्यो, अर्कोले के भन्यो, अनि सङ्घर्ष समितिले त्यो फेरि सङ्घर्ष समितिमा नि के गरेको छन्, एउटा सङ्घर्ष समिति रे, फेरि अर्को उपसङ्घर्ष समिति रे, फेरि अर्को उपको पनि उपसङ्घर्ष रे। अनि त्यो के हो, के के गर्ने त्यसले, काम के गर्ने? सङ्घर्ष समिति मूलले के गर्ने, उपसङ्घर्ष समितिले के गर्ने, अनि त्यसको फेरि उप अर्को बच्चाले के गर्ने, के हो त्यसको के छ? पछि चाहिँ सङ्घर्ष समितिले अर्कैले डाइभर्ट गर्यो भने फेरि उपले तान्ने कि खुट्टा, त्यो किन बनाइयो, त्यो किन बनाइँदैछ त्यो उप कि उप भन्दै, त्यो के छ त्यो भित्र, त्यसको भित्री गुदी कुरो के छ? अलि हास्यास्पद भयो नि त त्यो मान्छेले सुन्दा पनि, उप कि उप बनाएको छ, उप कि उप के कुनै एउटा ऊ हो त्यो कुनै एउटा के अरे एउटा के भन्छ पदाधिकारीहरूको टिम हो, मूल भन्यो उप भन्यो, त्यसरी त्यो पनि गर्न हुँदैन। एउटै टिम चाहिन्छ, त्यो टिमले के हो भने सशक्त ढङ्गले मुन्धुमी मौलिक शब्दावलीहरूलाई नमर्ने गरी त्यसको चाहिँ उ गर्नुपर्छ, त्यो जरुर छ। त्यत्तिकै अरे मुकुमलुङ भनिया छ, मुकुमलुङ भनिया छ, ठिकै छ ल, सावा फुङ्गेम्बाको श्रीमती नै त्यही कोकमा हो भने त ल ठिक छ ल, हो त त्यो कोकमा सवा त्यो के भन्छ त्यो सवा युग फुङ्गेम्बा होइन, त्यो मुकुमलुङमाहरू हुनुभन्दा त कोकमा फाङजङ त पहिल्यै, कोकमा मुन्धुम त पहिल्यै होला नि होइन, कोकमा फाङजङ त धेरै अगाडि होला नि त, कि पछाडि हो? पछाडि त जरुर होइन होइन। त्यसैले यो कुराहरूलाई पनि तपाईँ हामीले ध्यान दिन जरुरी छ। त्यहाँ सङ्घर्ष समितिमा को को हुनुहुन्छ त्यो सबै त थाहा छैन, तर त्यहाँनिर साधु सत्याङ लुङाहरूको डिजाइन जरुर छ। त्यहाँ जो मौलिक परम्परालाई जसले चाहिँ त्यहाँनिर अलिकति ऊ रुचाउनु भएको छ, जो मौलिक परम्परामा चाहिँ रहनु भएको छ, जो याक्थुङ लिम्बू जातिको मौलिक परम्पराभन्दा बाहिर जानुभएको छैन भने तपाईँहरूले जरुर जरुर उनीहरूको स्टेप स्टेप पहिला पहिलामा उनीहरूले के गर्छन्, त्यो के कसो गर्छन् त्यसलाई जरुर ख्याल गर्नुपर्छ। र उनीहरूले भनेको त्यो कथित आयातित शब्दहरू, बनावटी शब्दहरू, मुन्धुममै नभएको शब्दहरूको पछि तपाईँ हामी दौडिनु हुँदैन। र हामी मौलिक मुन्धुम, अर्ग्यानिक मुन्धुम जो सृष्टिकालदेखि नावाचैत पिरियडदेखि त्यो हामीले चाहिँ त्यसलाई बिलिफ सिस्टम, त्यो सिस्टमकै रूपमा हामीले चाहिँ विश्वास गरेर आयौँ, त्यो चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ संरक्षित गरेर, संरक्षण गरेर आप्लुङ ताङ्सेप गरेर चाहिँ तपाईँ हामी चाहिँ जान जरुरी छ, त्यो जान जरुरी छ। यहाँ टिका टिप्पणी निकै आएको हो कि कसो हो? यहाँ टिका टिप्पणी केही छ भने त्यस्तो जवाफ दिन लायकको केही छ र मसँग त्यस्तो इन्फर्मेसन छ भने म तपाईँहरूको जवाफ पनि दिन्छु। ए हाम्रो चन्द्र सम्बाम फेलुङ्गाले मुक्तु गोकमा र मुकुमलुङ बिचको अन्तर सम्बन्ध भन्नुभएको रहेछ। यो मुकुमलुङको मैले अघि भने नि त, मुकुम भन्दा मुकुम सेमी भनेर त यो आगोसँग मात्रै रिलेटेड हुन्छ हैन, आगोसँग रिलेटेड हुन्छ। मैले अघि माथि भनेको छु भिडियोमा। त्यो मुखको अब त्यो डाँडा त्यो कोकमालाई अब आगोकै भुङ्ग्रोको रूपमा मान्ने हो भने त्यो अलग छ। तर सिजोरा इङ्मिसाहरूले अहिलेसम्म व्यक्त गरी ल्याउनु भएको सेमुक्तु मुक्तु कोकमा अर्थात् सेमुक्तु मुक्तु बुङ भनेर प्रयोग गर्नुभएको चाहिँ त्यहाँनिर चोखो पवित्र शक्तिको थलो चाहिँ अर्थात् शक्ति चाहिँ त्यहाँनिर छ भनेर उहाँहरूले चाहिँ त्यो विश्वास गर्नुहुन्छ त्यो कोकमा, त्यो अर्थमा अर्थात् बुङ लुङ कोकमा भन्दा लगभग एउटै अर्थ हो, त्यो चाहिँ छ। अब यिनीहरूको अन्तर सम्बन्ध भन्नाले त्यो मुकुमलुङसँग त त्यो कोकमाको रिलेसनै छैन। मैले भने नि याक्थुङ लिम्बू जातिको मुन्धुममा सावा युक्थुङगेम्बाको श्रीमतीको नाम एकै ठाउँ र त्यो एउटा शब्द मात्रै चाहिँ त्यो आउँछ एक ठाउँ। अब त्यो कोकमाको नाम त्यो भन्ने कुरो कहीँ पनि आउँदैन। र हामीले विचार्नुपर्ने मुन्धुममा चाहिँ सावा के अरे यो पुरै कोकमा फाङजङ पोकमा मुन्धुमलाई चाहिँ याद गर्नुपर्ने कुरो हो। त्यो कोकमा फाङजङ पोकमा मुन्धुममा मुकुमलुङ भन्ने कहीँ पनि आउँदैन, कहीँ पनि आउँदैन, त्यो कुनै उसमै आउँदै आउँदैन। मुक्तु गोकमै भनेर आउँछ, मुक्तुबुङमै भनेर आउँछ। त्यो ठाउँ अनुसार सिजोरा इङ्मिसाले त्यो फरकपना ल्याउनुहुन्छ, तर उहाँहरूले लोकेटेड गर्दा चाहिँ त्यही ठाउँ नै गर्नुहुन्छ, त्यो छ। अब फेरि चन्द्रजीले नै लेख्नुभयो ज्वालामुखीबाट बनेको। अब यो ज्वालामुखी चाहिँ हामी याक्थुङ लिम्बू जातिको मुन्धुममा चाहिँ इक्सा खाम्बेक भएदेखि चाहिँ ज्वालामुखी आयो भन्ने कुरो चाहिँ छैन। इमान सिंह चेम्जोङज्यूले चाहिँ त्यो उता बाइबलको कुरो ल्याएर चाहिँ एक ठाउँ जल प्रलयको कुरो लेपमुहाङको कुरोमा हाल्नु भएको छ। तर त्यो हाम्रो मौलिक मुन्धुममा चाहिँ त्यो कहीँ कतै लेपमुहाङको समयकाल पिरियडभरि चाहिँ कुनै त्यस्ता जल प्रलय, त्यस्ता पानीको प्रलय, त्यस्ता के के प्रलय कहीँ आएको छँदै छैन। त्यो तपाईँ स्टिल अहिले हामी याक्थुङ लिम्बू जातिको त्यो सिजोरा इङ्मिसाहरू तुतु तुम्याङ भन्दा धेरै चाहिँ सिजोरा इङ्मिसाहरूले जिउँदो रूपमा त्यो मुन्धुम बोकेर ल्याउनु भएको छ स्टिल अहिले पनि। अहिले अब त्यसबिचमै अब तुतु तुम्याङ हुनु त तुतु तुम्याङको अनुमति बिना उहाँहरूले केही गर्नुहुन्न, तर पनि तुतु तुम्याङ भन्दा चाहिँ उहाँहरूको त्यो मुन्धुम चाहिँ अझै उहाँहरू चाहिँ आफैमा पनि स्रोत भएको कारणले तुतु तुम्याङहरूभन्दा चाहिँ उहाँहरू चाहिँ विश्वासिलो स्रोत हो। तर तुतु तुम्याङहरूले चाहिँ के चाहिँ गर्नुहुन्छ भने राम्ररी सबै मुन्धुमहरू चाहिँ जोडेर त्यसले अध्ययन गरेर केलाउने काम गर्नुहुन्छ। त्यसैले सबै उहाँहरूलाई सोद्धाखेरि चाहिँ यो ज्वालामुखी यस्तो यस्तो यो कुरोहरू चाहिँ उहाँहरूले गर्नुहुन्न र पाइँदैन पनि सबैलाई सोद्धा। ए विक्रम सम्बाम फेलुङ्गा, म उहाँलाई चिन्नु त चिन्दिनँ होइन, तर यहाँ फेसबुकमा उहाँलाई देखिरहेको छु जहिले। माने मुकुमलुङ भन्दा मौलिकता सकिँदैछ अरे। होइन, मुकुमलुङ त्यो ठाउँको नामै होइन त, अनि किन भनौँ न? त्यो मुन्धुमले जे बोकेको छ जे भन्छ त्यो पो भन्ने त हामीले, त्यो पो भन्ने त त्यो भन्ने हो नि। अब त्यो मुकुमलुङ भन्दै उ गर्दै भन्दा त कहाँ हुन्छ त, मुकुमलुङ भन्दा त मर्छ। त्यो मैले अघि माथि धेरै उदाहरणहरू दिएँ नि, के कसरी मर्दैछ भन्ने, तुङदुङ्गे साम्माङ कसरी मर्दैछ, कसरी त्यो मुन्धुम सिद्धिँदैछ, अनि अनामाको मुन्धुम कसरी खतम पारिँदैछ होइन, त्यो थुप्रै थुप्रै कुराहरूलाई कसरी, अनि कैलाशो भन्ने शब्द बनाएर चाहिँ काई फेकमासँग जोडेर चाहिँ कैलाश भनेर चाहिँ कसरी बनाइँदैछ, यो त सिद्धिँदैछ नि होइन, सिद्ध्याइँदैछ नि, भित्रीको गुदी मौलिक अर्ग्यानिक चिज त सिद्ध्याइँदैछ नि त होइन। हो, त्यसलाई पनि मुकुमलुङ भन्ने शब्द कहाँबाट ल्याएर चाहिँ दाङदाङ र दुङदुङ गरेर त्यसको त्यो अर्ग्यानिक मौलिक सेमुक्तु गोकमा सेमुक्तुबुङ जस्ता शब्दहरूलाई चाहिँ मारिँदैछ। त्यो त्यत्तिको हो। ए खगेन्द्र दाजु पनि आउनुभएछ, सही हो खगेन्द्र दाजु। खगेन्द्र भन्नाले हाम्रो यक्सो दाई, उहाँहरू अब मुन्धुममा धेरै अगाडि हुनुहुन्छ, अग्रज हुनुहुन्छ। नोगेन दाजु त्यही मुक्तुबो कोकमा अनि मुक्तु बुङ होइन, एउटै हो दाजु मेरो बुझाइमा चाहिँ। तपाईँले राम्रो यहाँ टिप्पणी गर्नुभएछ। खगेन्द्र यक्सो दाईलाई नचिन्ने प्राय कोही हुनुहुन्न होला मेरो विचारमा। उहाँले पनि यो मुक्तुबो कोकमा ल्याउनु भएको छ होइन। त्यसैले चाहिँ उहाँहरू मुन्धुममा धेरै अगाडिदेखि चाहिँ त्यो उहाँले चाहिँ आफ्नो त्यो फिल्ड अध्ययनको क्षेत्र नै मुन्धुमलाई बनाउनु भएको छ। उहाँको हरेक गायनमा पनि मुन्धुमी शब्दहरू अनि मुन्धुमी पात्रहरू, अब मुन्धुमी पात्र भन्दा चाहिँ हुँदैन अरे, पात्र भन्नु हुँदैन अरे, साम्माङ भन्नुपर्छ अरे त्यहाँ आउनेहरूलाई चाहिँ। पात्र भनेको चाहिँ राजेश हमाल फिल्म खेल्ने पात्र अरे, तर वास्तवमा साम्माङै रहेछ। मैले धेरै यसो विचार गरेँ, अब के अरे थेबा भनिन्छ नि, थेबालाई चाहिँ थेबा एउटा पात्र हो भनेर कसैले त्यसो भनिदिन्छ कि, तर थेबा त साम्माङ हो नि त, हामीले चाहिँ साम्माङ भन्नुपर्छ भनेर धेरै सिजोरा इङ्मिसाहरूको गुनासो पनि आएको छ। अनि मैले यसो सोचेँ, साम्माङ कहलिएकालाई साम्माङ भन्ने, अनि पात्र जस्तै मात्रै कहीँ देखा पऱ्यो भने उहाँहरूलाई पात्र भन्ने, अर्थात् हाम्रो पानमा के भनिन्छ त्यसले चाहिँ त्यसरी लानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ है। ल नोगेन है खगेन्द्र यक्सो दाई। अनि चित्र चेम्जोङज्यूले मुन्धुम इतिहास आफैले भोगेर ल्याएको हुँदैन, सुनेर पढेर भनेर लेख्नु भएको छ होइन। अनि यो तपाईँलाई पर होइन, यो राजा वीरेन्द्र मरेको त परिवार सर्वनाश भएको त तपाईँले सुन्नुभयो देख्नुभयो नि होइन र? कि देख्नु भएन हौ लुगा हौ? देख्नुभयो नि त्यस्तो कुराहरू त होइन। अनि गणतन्त्र आएको, अनि त्यसपछि के के भएको सबै देख्नुभयो नि होइन। त्यो इतिहासहरू त देखिन्छ होला नि त, कि देखिँदैन? पछिल्लो पुस्ताको लागि पो त्यो हुन्छ होला त होइन र? त्यो तत्कालीन पुस्ताले त आँखैले देख्छ नि होइन, हातले पनि छुन्छ बेला बेला कुनै चिजबिजहरू। त्यो अब त्यसको समय परिस्थिति सन्दर्भ प्रसङ्ग सबै हेरेर हुनसक्छ लुगा मेरो विचारमा है। अब मुन्धुम चाहिँ त्यो तपाईँ हामीले अहिले त्यो मुन्धुममा भएको सबै कुरालाई निहाल्दा त्यो तपाईँ हामीले त्यो मान्छेले बनाएको जस्तै देखिँदैन त्यो मुन्धुम। अनि मैले धेरै सिजोरा इङ्मिसाहरूलाई सोद्धा उहाँहरूले चाहिँ के भन्नुभयो भने कङ्ग माङ्गिनलाई आबिर्बा ह्याक्केललाई माङ पान बोखबा कन माङ्गिनलाई गुबान, अब माङबान भन्दा फेरि अपशब्दहरू अश्लील शब्द पनि बुझिन्छ, तर त्यो भन्ने होइन। कङ्ग माङ्गिनलाई आबिर्बा, कङ्ग अर्थात् बुझिने भाषामा गड गिफ्टेड हो, यस्तो हो भनेर अहिले पनि त विश्वास गरिन्छ नि। त्यही विश्वासको आधारमा, त्यही बिलिफ सिस्टमकै आधारमा चाहिँ तपाईँ हामी किन र डक्टर आएको कति भयो, तपाईँको बाउ मेरो बाउले त्यो डक्टर सक्टर त्यस्ता सिटामोलहरू होइन त्यो गरेनन्। त्यो सिजोरा इङ्मिसाहरूले तुतु तुम्याङ सिजोरा इङ्मिसाहरूले नै भनौँ न, हाम्रो सिधा पाङ्दाहरू पनि त छन् नि, उनीहरूले पत्ता लगाएको त्यो सुङ्गिङबा खाएर त्यो ज्वरो निको भएको त तपाईँ हामीले मैले नै कति हो कति सुङ्गिङबा खाएर चाहिँ त्यस्ता ज्वरोहरू परास्त गरेको। स्टिल अहिले पनि गाउँघरमा त्यो हस्पिटलहरू छैन। त्यो तपाईँको एउटा सिटामोल खान पुग्नुपर्छ एक दिन हिँडेर, एक दिन हिँड्दा तपाईँको ज्वरोले बाटोमै ढल्नुहुन्छ, अनि खानु परेन गाउँघरकै दबाई पानी झारपातहरू के के छ, त्यसरी गर्ने हो नि। अब भौतिक रूपमा त्यो भएको छ भने त्यसरी उपचार गर्ने हो, आध्यात्मिक आत्मिक साइकोलोजिकल्ली रूपमा भएको छ भने त्यसरी गर्ने हो होइन। त्यो त्यसको सन्दर्भ प्रसङ्ग सबै हेरेर गर्ने। र एउटा कुरो के छ भने आजकल डक्टरहरूले पनि तपाईँलाई साह्रो चर्को बिराम भएको मान्छे अस्पताल लानु भने पहिला तपाईँको गार्जेनलाई सोध्छ, तेरो घरको चाहिँ माङसामाङ गरेर ल्याइस् कि ल्याइनस् भनेर डक्टरले पहिला सोध्छ। त्यो सोध्नुको अर्थ के त? त्यो सोध्नुको कारण के त?
पहिला गरेको छैन भन्यो भने तपाईँको बिरामी फर्काइदिन्छ बाबा, तपाईँको बिरामी फर्काइदिन्छ डाक्टरले, होइन? त्यो इमर्जेन्सी चोटपटक लागेर यता काटेर हातै छिन्नीको खुनै बगेर गयो भने त्यस्तो केसमा त सोध्दैन, उसले हतरपत्त त्यहाँ सिउनु थाल्छ, जोड्नु थाल्छ, टाल्नु थाल्छ, होइन? तर अन्य तरिकाको हक्क र हुकुक के के बिराम लाग्ने, अब घाउै नदेखिने यस्तो बिराम थियो भने त होइन, डाक्टरले के सोध्छ भने पहिला तेरो चाहिँ घरमा भएको देवदेवताहरू यसरी तैँले गरेर ल्याइस् कि छैन भनेर तुरुन्तै भन्छ। यो मैले आफै पनि भोगेको कुरो हो कि, त्यसैले गरेको हो भन्। अब गरेको छैन भने पनि त्यो डक्टरले आफ्नो बिरामीलाई हेरिदियोस् भनेर गरेको छ भन्नुपर्छ। त्यो त मैले आफै पनि गरेको छु, आफै पनि भोगेको छु यो त, होइन? डक्टरले यसरी भन्छन्, होइन? त्यो छ। ज्यासङ ज्यासङ आज चाहिँ मैले यति नै कुरो राखेँ, होइन? के कस्तो छ, अलिकति खस्रो तितो चिनी जत्तिकै गुलियो के कसो भयो, कृपया तपाईँहरूले चाहिँ टिका टिप्पणी चाहिँ जस्तो लाग्छ त्यस्तो गरिदिनुपर्छ है। त्यो अब अलिकति उचाल्ने अलिकति उ गर्ने त्यो होइन। तपाईँहरूलाई तितो लाग्यो भने तितै भनिदिनुहोस्, गुलियो भयो भने गुलियै भनिदिनुहोस्, होइन? टर्रो भयो भने टर्रै भनिदिनुहोस्। र मैले विचार गरेको, मैले प्रस्तुत गरेको कुराभन्दा अरू बाहिर कुराहरू पनि त्यस्तो तपाईँहरूले देख्नुभयो पाउनुभयो भने त्यो पनि यहाँ टिका टिप्पणीमा जोडिदिनुहोस्। त्यसले चाहिँ मेरो अध्ययनलाई, मेरो यो आजको प्रस्तुतिले थप बलियो बनाएर फेरि अन्य अन्य श्रृङ्खलाहरूमा चाहिँ अझ अलिकति मजबुत तरिकाले चाहिँ म प्रस्तुत गर्न सकौँ भन्ने कुरा चाहिँ मैले राख्दै आजको मेरो यो कुरो चाहिँ मैले यहीँ टुङ्ग्याएँ। हस् त, नोगेन सेवारो आदाङमा आदाङबासे केरेको